उहाँले बाटो छोडिदिनु, उहाँ गएकै राम्रो। अगाडि जाउँ, अगाडि अगाडि।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेरि एकचोटि रित्तो गाग्री ठटाउँदै सिंहदरबारलाई झकझक्याएका छन्। मेयर साम्पाङ सिंहदरबार रित्तै गाग्री बोकेर पस्न खोजेका थिए, तर प्रहरीले उनको गाग्री खोसिदियो। रित्तो गाग्री खोसिएपछि रित्तै सिंहदरबार पुगेका उनले धरानले कहिलेसम्म काकाकुल भएर बस्नुपर्ने हो भन्दै खानेपानी मन्त्री प्रदीप यादव र प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्।
बिना गाग्री प्रवेश
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन, गृह प्रशासन डराउनु पर्ने अवस्था बनेको छ यति बेला। यता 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 आउनुहोस् तपाईँ।
अब केही आशा अपेक्षा भयो, बढ्यो?
अब उहाँहरूले भन्नुभएको छ, अब के भन्ने मैले होइन।
मेयर साहब, जस्तो कि हामीले देख्यौँ तपाईँलाई यहाँनिर 2 घन्टा जति कुराइयो, किन चाहिँ तपाईँले पूर्व जानकारी दिएर आउनु भएको थिएन कि या त फेरि चाहिँ यहाँ अर्थ मन्त्रालयबाट त्यो किसिमको भ्यालुएसन तपाईँले पाउनु भएन?
होइन, यस्तो छ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले अन्यथा मानिनँ। मिटिङमा हुनुहुन्थ्यो, मिटिङमा आउने बित्तिकै भेट चाहिँ भएको हो,
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन।
थिएन, मैले उहाँहरूलाई फोन गरेको थिएन।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ? तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो, अब उहाँहरूले त्यो चाहिँ नल्याई आउनु भन्नुभएको रहेछ, त्यसले गर्दाखेरि
मेयर साहब, हजुरले अर्थमन्त्रीसँग के कुरा राख्नुभयो मेयर साहब?
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूले भन्नु।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त अब तपाईँ फर्किने हो कि के हो त? अब
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइराख्छु
अहिले त्यहीँ जाँदै हुनुहुन्छ।
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ,
म सकारात्मक हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ
म उहाँलाई पत्र दिइराख्छु एउटा,
पनि जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ, जानकारी भएको छ,
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको थिएन?
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन?
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन। अब स्वकीय सचिवहरूले फोन उठाइदियो हुन्थ्यो भन्ने पनि हो होइन। हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदियो हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भएन।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निर्कुल भइसकेको छैन।
हो होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
कति समय खाइरहेछन्, वर्षभरि नै पुगिरहेछ?
त्यही त भने त सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टिका टिप्पणी गर्नेले।
हो होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन, कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो, म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण धेरै समस्या हुन्छ।
मेयर साहब, मैले एउटा कुरा सोध्न लागेँ। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो हो
साँच्चीकै नपुग्ने भएर फेरि आउनु भएको हो, के छ?
हो, त्यही त भनेको त, हो हो, त्यही त भनेको त, त्यही त भनेको त। चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन, पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चाहिँ चैत वैशाखमा दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर भिर पाखा कता कुदेर अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन, पानी है। ल हुन्छ, त्यति भनौँ हजुर। म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई एउटा पत्र मात्रै दिइराख्छु, त्यस्तो केही छैन। उहाँ ठुलो भयो।
प्रिन्स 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 क्यामेरा एकछिन पछाडि
ल त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर हजुर, परै आउनु भएको रहेछ उहाँहरू सबै।
सर अलिकति बाटो छोडिदिनु न तपाईँले। सर आउनु, खिच्न त दिनु, हिँड्न त दिनु पर्यो त, खिच्न त दिने, हिँड्नै नपाउने त।
भएको छ। धरानका मेयर हर्क साम्पाङ अहिले भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
सर
यो नियन्त्रणमा हो।
यो भित्र आयो त
आउने नि, हामी मात्रै यहाँ अड्केर बस्ने त हुँदैन नि त। अनि बाँकी त छिरिरहेको छ त। अनि
कसको निर्देशन हो डाइरेक्टर साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त, कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त।
बाँकी छिरिरहेको छ त भित्र।
यो हामी संसद छिर्छौँ, राष्ट्रपति भवन छिर्छ कारणले यो नौटङ्की हो पुलिसको।
बाँकी छिरिसक्यो कि अब गैर कानुनी काम गर्न गयो हामी।
यो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।
ल उहाँहरूलाई पनि त्यो गर्नु त प्लिज। ल यसो सरहरू यसो ल बिस्तारै बिस्तारै जाउँ ल, भित्र अगाडि बढ, अलिकति अलिअलि अगाडि बढ।
होइन, हामीले संसदमा संसदीय समिति छ अहिले, त्यहाँ हाम्रो रिपोर्टिङ छ।
तपाईँले त्यहाँबाट हामीले भेरिफाई गरेर फेरि गेटबाट भेरिफाई गरेर हजुर।
गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई किन सिंहदरबारभित्र रोकियो भनेर समाचार सम्प्रेषणको लागि रमेश लेखकले यो विषयमा जवाफ दिनुपर्छ।
यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो नि।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है। हस्, धन्यवाद।
ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद पत्रकार साथी, अगाडि बढ्नु, अगाडि अगाडि बाटो छोडिदियो।
साथी हो, अगाडि बढौँ।
जे छ त्यही नै भनिदिनु त सर, मैले जे छ त्यही भनिदिनु। ठिक छ, हामी तपाईँले यहाँ भिडभाड गरिराख्नु।
सधैँ पानीको अभाव र हाहाकार झेल्दै आएको धरान अझै कति वर्षसम्म यही अवस्थाबाट गुज्रिनु पर्ने हो भन्दै उनी यो प्रश्नको जवाफ खोज्न सिंहदरबार आएका थिए। रित्तो गाग्री बोकेर उनी सोमबार काठमाडौँ विमानस्थलमा उत्रिएका थिए। सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ आएका उनले मङ्गलबार रित्तो गाग्रीसहित सिंहदरबार छिर्ने तयारी गरेको भए पनि उनी खानेपानी मन्त्रालयभित्र गाग्री बिनै पुगेका छन्। उनले यसअघि धरानको भानु चोकमा पनि रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। धरानमा पानी सधैँ चुनावी एजेन्डा भए पनि समस्या उस्तै छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको न्युमा निकै ठुलो विवाद मच्चिने गरेको छ। त्यसो त धरानका मेयर हर्क साम्पाङले आफ्नै बलबुताले विभिन्न खोला नाला र खोल्सीको पानी ल्याएर धरानवासीलाई खुवाउने प्रयत्न गरेका थिए, तर एक्लो प्रयासले ल्याएको त्यो पानीले मात्रै धरानवासीको प्यास नमेटिएपछि उनी सिंहदरबारलाई झकझक्याउन आइपुगेका छन्।